अहिले चाहिँ म छु गौडे पुल। यहाँ चाहिँ ओभरटेक हान्नै पर्ने, तर फेरि के हुन्छ भन्दाखेरि यस्तो ट्रकहरू चाहिँ उमा बसिदिन्छ क्या। ए यहाँ जाम रहेछ क्या यार, के भयो यार, यस्तो जामै परेछ त।
ओ हेलो गाइस, हामी चाहिँ आज यता भातबत्तीतिर यहाँको भ्लगमा हामी के नाम गरे हामी आज कतिको
जारी। उसले के भन्छ, एकदमै एक्साइटेड छु गरे के।
खुलाइदिएछ क्या।
Hey guys, good morning, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। इसमे कुमार पुन ब्लग्स फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। सो म जाँदैछु आज बुटोल, अनि मेरो वाइफ चाहिँ जाँदैछ ट्रेकिङ। कलेजबाट चाहिँ टुर लाने है, अनि त्यो भएको कारणले चाहिँ नानीको कपडाहरू चाहिँ सबै यहीँ थियो क्या। अनि ट्रेकिङको हल्का फुल्का कपडा मसँग पनि थियो, अनि त्यो कपडाहरू लिएर चाहिँ सो म आज जाँदैछु बुटोल। अनि थोरै सपिङ गरिदिन्छ नानीलाई, अनि त्यहाँ पनि लिएर जान्छु। अनि के कस्तो हुन्छ सो भिडियो लास्टसम्म हेरिदिनु होला। आज म जाँदैछु बुलेट बाइकमा। सो त्यही नै हो, अब बुटोल जाने हो। अब बाटोमा के कस्तो हुन्छ सो म त सब तपाईँहरूलाई देखाइरहेको हुन्छु। सो स्टे ट्युन, अनि भिडियो लास्टसम्म हेर्नु होला। मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye bye. So लागे म चाहिँ यहाँबाट घरबाट बुटोल जान पर्यो। बुटोल यसको के भएको छ यार, यो क्लच यार, यो क्लचले ल्याङ हानिरहेको छ कि मलाई यार। यसको क्लच चाहिँ कस्तो टुप्पामा छ, मलाई अझै दोहोऱ्याएको छैन क्या, मजाले दोहोऱ्याएको छैन क्या भनौँ न। सो अहिले चाहिँ बुटोललाई हिँडिसकेँ। त्यो भ्लगहरू झन् एडिट गर्न छ, अनि अब पुरानो पुरानो भ्लग चाहिँ अस्तिका भ्लगहरू पनि राम्रोसँग हाल्न पाएको छैन क्या। सो कामै काम हिँडेको हिँडेको गरिरहेको छु क्या, अब कामै त्यस्तै परिरहेको छ मेरो चाहिँ अहिले। त्यो घरबाट चाहिँ निस्किसकेँ, त्यही हो। अहिले अब बाटोमा गएर भेटौँला है त एकछिनमा। सो अहिले चाहिँ म छु गौडे पुल। अब यहाँबाट भर्खर गौडे पुल आइपुगेँ। त्यही नै हो, रमाइलो यात्रा। तर यो गाडीहरू क्या धेरै हिँडेको यार, ट्रकहरू यार, झ्याउ लाग्दो क्या। हेर न ल, हेर न, हेर न। यस्तो छ यार, गियर डाउनै हुन्न यार बेला बेला यार, बेला बेलामा गियर सिफ्ट नै नहुने क्या, त्यस्तो झ्याउ हो। अनि अहिले फेरि पानी शीत परिरहेछ, पाल्पामा जाडो छ, पानीले चिप्लाइदिरहेछ यार। मेरो अघि टायर कति चिप्लेको थियो दुई तिनचोटि। सो साथीहरू, घुम्तीमा चाहिँ ओभरटेक नहानौँ होइन। सो एकदम सेफ राइड हान्नुपर्ने हुन्छ, घुम्तीमा चाहिँ ओभरटेक हानिन्न जस्तो जे भए पनि। सो अब चाहिँ यहाँसम्म छ, मलाई थाहा छ कि यहाँको रुट, एभ्री रुट थाहा छ नि त। अब यहाँसम्म पर्छ भनेपछि मैले यहाँ चाहिँ ओभरटेक हान्नै पर्ने। तर फेरि के हुन्छ भन्दाखेरि यस्तो ट्रकहरू चाहिँ उमा बसिदिन्छ क्या, अब हानिदिउँ होइन। सो के छ र अब यहाँ फेरि ट्रकहरू बसिदिन्छ, त्यही भएर बाटो ला साँगुरो गरिदिन्छ क्या। सो अहिले म आइपुगेँ जोरधारा। अनि मैले तपाईँहरूलाई हरेक टाइम भनिरहेको छु, यो ठाउँ मरमकोट जाने ठाउँ यहीँदेखि हो मासतिर है। यहाँदेखि मासतिर हामी मरमकोट जान सकिन्छ। यहाँसम्म आइसकेपछि तपाईँहरूलाई सबले बताइदिन्छ क्या मरमकोट जन्तीलोक जाने बाटो कुन हो भनेर। त्यो एकदम अथेन्टिक प्लेस। अनि जो बुटोलको गर्मीको समयमा चाहिँ त्यहाँ गएर बास बसेर मजाले इन्जोय गर्न सकिन्छ त्यहाँ चाहिँ। त्यही नै हो होइन त्यहाँको विशेषता। त्यहाँदेखि ठ्याक्क पाल्पा सब देखिन्छ, पवालै देखिन्छ। यस्तो वेदर खुल्यो भने चाहिँ, वेदर खुलेन भने त अब के भन्ने हो र होइन। दामी नै छ ठाउँ। सो do visit, एक फेरा चाहिँ तपाईँहरू चाहिँ त्यहाँ चाहिँ भिजिट गर्नुहोस् नै भन्छु म त। हेर्नु गाइजहरू होइन, घुम्ने हो हल्का फुल्का टाइम हुँदासम्म घुम्ने है त। त्यसपछि पछि टाइम सकेपछि त घुम्न सम्झिने, पानी सम्झिने त होइन, मैले थाहा पाएअनुसार त। सो अस्ति हामी सत्यवती चाहिँ यहाँदेखि गएको है, यहाँदेखि लेफ्ट लाएर ठ्याक्क हिँड्दै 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 यहाँसम्म हामी गाडीमा आयौँ। गाडीमा आएर त्यसपछि चाहिँ हामी हिँड्दै सत्यवती गइयो यहाँदेखि।
लगभग हामीलाई 3.5 घन्टा जति लाग्थ्यो सत्यवती पुग्न। अनि म वाइफहरूसँग थिएँ नि त, एक्लै हिँडेको भए हिँडाइ फरक हुन्थ्यो। वाइफहरूसँग हिँड्दाखेरि अलिक सुस्त सुस्त बस्दै बस्दै पानी सानी केही बोकेको थिएनौँ। त्यो तातो पानी बोकेको, तातो पानीलाई सेलाउँदै खाँदै सेलाउँदै यसो भिडियोमा देख्न सक्नुहुन्छ। त्यसरी हिँडेको थियो। अनि रातभरि क्या, फेरि थोरै मात्र नभएर रातभरि नै हिँड्ने हो क्या त्यसरी नै। त्यो भएको कारणले गाह्रो त गाह्रो भएको थियो, तर ठिकै छ, नो वरिज। अहिले चाहिँ कुल हो। अब अहिले चाहिँ म कहाँ झुम्सा आइपुग्न लाग्यो। अब यहाँदेखि चाहिँ लगभग 10 किलोमिटर जति छ भनौँ न बुटोल। अब बाटो फेरि गाडी हिँड्ने बाटो फेरि यो है सत्यवती जानलाई। यो बाटो गयो भने चाहिँ सत्यवती पुगिन्छ होइन। गाडीमा गयो भने चाहिँ यो बाटो जान्छन्, नत्र चाहिँ त्यो अघिको माथिको बाटो हिँडेर जाने बाटो त्यो सर्टकट छ क्या। त्यो बाटो चाहिँ कस्तो साइको गाडी हो माका त, कस्तो ओभरटेकै हान्न दिन्न त, झन् कुदाइदिन्छ त यार ओभरटेक हान्ने बेला त। लास्ट च्याङ हुन्छ यार यो गाडीहरू त यार, कसम भने यार मलाई त लास्ट रिस उठ्छ यार यो गाडीहरूलाई देखेर चाहिँ। त्यो आफ्नो लाइनबाट ओभरटेक हान्ने बेला हान्न दिने ठाउँमा पनि हान्नै दिएन क्या। अनि झ्याप्प अगाडिदेखि फेरि गाडी आइदियो। कस्तो हुन्छ नि यार गाडीहरू त, ठिक्क कुरो के छ हौ मलाई यिनीहरूलाई देखेर चाहिँ यार। सो यो चाहिँ हाम्रो डोबान, अनि यहाँ चाहिँ चेकपोस्ट छ, पुलिस चेकपोस्ट। अनि यो चाहिँ हाम्रो चेकपोस्ट भयो क्या अरे होइन। अनि ए यहाँ जाम रहेछ क्या यार, के भयो यार, यस्तो जामै परेछ त। बाइक त जान्छ होला यार, कस्तो जाम परेछ त यार। गाडीहरू त लास्ट टनाटन छ। यहाँदेखि चाहिँ सिद्ध बाबा सुरु भयो अब होइन। बाटो बनाउँदै होला नि के अरे, अब के हो कसो हो मलाई केही थाहा छैन यसको बारेमा अहिले। अब यस्तो माटो हालेको छन्, त्यो वान वे मात्र भयो त यार अहिले त। अब यताबाट धुलो खान सुरु भयो क्या, अब यस्तो धुलो खाइन्छ हे। सो काम त जारी छ, तर यो बाटो चाहिँ कहिले बन्ला भन्ने हो यार। यो सिद्ध बाबा यति धुलो छ बाटो, अस्ति अस्ति त पानी परेको भएर अलि हिलो थियो र खासै धुलो खाइन्थेन क्या। अब यहाँ टनेल बन्दैछ, त्यसपछि यो बाटो, अब यो बाटो चाहिँ बन्छ जस्तो चाहिँ मलाई आश लाग्दैन यो बाटो। सो टनेलको बाटो चाहिँ राम्रै होला भन्ने आशमा छौँ हामी। यो चाहिँ हाम्रो टनेल, त्यो सुरुङ भन्छ होइन, टनेल गरेँ म त, के भनेको सुरुङ पो हो त यार, के बोल्छ। अनि यो चाइनाले बनाइदिनु लागेको छ, चाइनाको कम्पनीले होइन। त्यो राम्रो बन्दैछ अहिलेसम्म, जे होस् भइरहेछ काम चाहिँ यहाँ धमाधम गइरहेछ। तर यताको साइडको बाटो बिग्रेर फेरि बिजोग छ क्या, यस्तो हिँड्छ टिप्परहरू, हेर न धुलो हेर न साथीहरू, यस्तो छ क्या धुलो, यही परै रामा छ रामा। ल यो अर्को टनेलको अर्को सुरुङको ऊ चाहिँ यो हो क्या, यो भागबाट छिर्ने उताबाट निस्किने होइन। त्यो हाम्रो चाहिँ यहाँ सिद्ध बाबा मन्दिर। ओइ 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 झन्डै मऱ्यो यार, ए ढोक्नु पऱ्यो फेरि। तर काम त भइरहेछ, काम चाहिँ गरिरहनु भएको छ। अनि वान वे वान वे जस्तो नै छ। सो त्यही भएर यहाँ चाहिँ लास्टै जाम पर्छ साथीहरू। त्यो एकदम केयरफुल भएर चलाउन पर्ने रोड भनेको यही नै हो क्या। यति डिफिकल्ट त के डिफिकल्ट भन्ने हो र, तर लास्टै केयरफुल हुनुपर्छ भनौँ न। फाइनल्ली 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 बुटोल आइपुगेँ म चाहिँ होइन। सो यो चाहिँ हाम्रो बुटोल बजार, यो एरियालाई चाहिँ गोलपार्क भन्छ भनौँ न होइन। गोलपार्कदेखि लगभग मेरो कोठा 10 मिनट बाइकमा त्यही नै होला। सो पछाडि झोला बाँधेको छु, झोला छ रहेछ, झोला रहेछ। सो अहिले चाहिँ यो हाम्रो बुटोलको बाटो चाहिँ मा भएको छ क्या, यस्तो दामी भएको छ नि यो बाटोहरू, हे कुरै नगरौँ। बाटो राम्रो त फर्काउनै हुन्न फेरि।
राम्रो बाटो भन्ने बित्तिकै फेरि यस्तो बाटो नै आइदिन्छ फेरि बेला बेलामा। कति फुर्काइदिन्छु कि मैले बाटोलाई, यस्तो छ फेरि। अब बाटो फुर्काइदिएँ, अब अहिले यहाँ यस्तो रहेछ बाटो। अब फेरि यहाँ अलिकति बिग्रिया रहेछ यहाँ फेरि, नफुर्काम है, ठिकै हो, त्यस्तो राम्रो होइन बाटो, राम्रो हो, त्यस्तो राम्रो पनि होइन, त्यस्तो नराम्रो पनि होइन भनौँ न। एक हिसाबले भन्न पर्दाखेरि चाहिँ धेरै राम्रो पनि नभनौँ, धेरै नराम्रो पनि नभनौँ न, होइन र के कसो हो। सो बुटोल आइपुगेँ। ल अब एकैचोटि कोठामा गएर आज बुढीलाई के के सामान किनिदिने हो त्यो देखाउँछु म सब तपाईँहरूलाई। त्यो स्टे ट्युन होइन। बुटोल गएर हल्का सपिङ हानिदिनु पऱ्यो बुढीलाई, त्यसपछि हामी बुढाबुढी सपिङ गर्न जान्छौँ आज। त्यही हो, अहिले गएर भेट्छु, अहिले कोठामा गएर भेट्छु है त। ल गाइजहरू, म चाहिँ फाइनल्ली घर आइपुगेँ। अहिले चाहिँ मेरो बुढीलाई यस्तो सपिङ गरिदिन जानु लाग्यो। कहाँ जाने हो तिमी भोलि?
ट्रेकिङ।
ट्रेकिङ जाने के अरे? खुसी भएर हेर न, यस्तो खुसी हुन्छ कि, यस्तो खुसी हुन्छ कि। ल हिँड ल जा,
हिँड्नु न।
हिँड न तिमी पहिला, के हो र? सो हामी निस्किन लाग्यो अब चाहिँ। आउन त म अघि नै आइपुगेको थिएँ, अब निस्किन लाग्यो बल्ल हामी। सो कस्तो देखेछौ तिमीमा? राम्रो देखेछौ? कडक देखेछ, मैले यहाँ यस्तो राम्रो देखिसकेको छु। ल त्यही हो, अहिले एकछिनमा भेट्छु है त गाइजहरू। यहाँ हेर्नु न साथीहरू, झोला किन्नलाई रेडी।
कुन कलर लिने? ब्ल्याकै लिएको
यो झोला किन्ने, यस्तो झोला किन्ने गरेँ। कति हो यसको प्राइस त थाहा छैन। सो हामी चाहिँ अहिले झोला पसलमा आएछौँ, बुटोलको हाट बजारलाई। अनि यहाँ नानी यसरी मोबाइलमा यस्तो बिजी भएछ टक्क लगाएर। सो अहिले चाहिँ हामी जाँदैछौँ मेरो सालाको घर। सालाको घरमा ट्याक्क गएर भेट्न पर्यो, यसो साला साथीहरूलाई जिस्काउन जानु पर्यो। अब सालाहरू हुनुहुँदैछ, कता हो कता हो कता हो कता हो। माका डक आफै गियर चेन्ज हुन्छ यार, बिना क्लच दाबिकन गियर चेन्ज भयो त साथीहरू। कस्तो हुट्टायो नि त, बिना गियर चेन्ज, बिना क्लच दाबेको त कहिलेको ए यस्तो हुन्छ भन्थ्यो नि त, बिना क्लचै गियर चेन्ज भइदिएको के भर्खर, बुझ्यौ? म डराएँ त्यसपछि।
कहाँ हो
ल गाइस सब्सक्राइबर
ए
खेल्न जाने?
यही हो के
ए
यहाँ त तामुकाले त मार्केट खाएर बसेको रहेछ नि तिनजना। यी को को हो बस्ने तपाईँहरू?
अझै कति धेरै छ नि त
बस न
हो ल ल अलि भेटौँ ल है।
अहिले साँझ भेट्ने साँझ साँझ त्यति नै भित्र पुल जाँदैन।
ल ल साँझ भेट्नु पर्छ ल है। सो आज चाहिँ हामी गइन्छ फिल्म हेर्न साथीहरू। We are going to film हेर्न। हामीले फिल्म हेर्न जाऊँ है आज।
जाने?
जाऊँ न अब, तिमी भोलि जान्छौ।
जाँदैन।
अङ्कितहरूले अब जारी हेर्न जाने भनेर रेडी भएको छन्, को कोसँग आउने गरी आफ्नो आफ्नो परिवारसँग।
खै त
सो गाइज, सो हामी चाहिँ सपिङ गरेर आइसक्यौँ। सो नानीले चाहिँ आफ्नो ट्रेकिङको सामानहरू किनिसक्यो। अहिले चाहिँ हामी खाना खाइसक्यौँ। अब खाना खाएर अब चाहिँ हामी जाने भनेको आज चाहिँ फिल्म हेर्न जारी 2 डाङ राई मेरुना मगरजीको फिल्म हेर्न जाँदैछौँ। अनि म हामीसँग को को जाँदै हुनुहुन्छ, सो अहिले म तपाईँहरूलाई एकैचोटि वहीँ गएर देखाउँछु। फिल्म हलमा हामी जाँदैछौँ आज भाटभटेनी। अनि भोलि फेरि बुढी जाँदैछ trekking. So I will be alone here, अब छोडेर जाँदैछु। ल त्यही नै हो, अहिले भेटौँला। यस्तै हो बुढाबुढीको यस्तो माया मोह भइहाल्छ।
ओ हेलो गाइस, हामी चाहिँ आज यता भाटभटेनीतिर है
के हेर्न आएको रे?
भेनाको भ्लगमा हामी के हेर्न आएको रे हामी आज?
जारी 2 होइन 2 हो।
जारी 2 हो अघि दुई हो। हामी चाहिँ यता भाटभटेनीतिर यसो सर लाएर यता मेन कपलहरू यता, हामी चाहिँ यता पार्टनर दिने आएको सर लाएर। के किन्ने हो, के किन्ने हो र?
स्यान्डल।
के यस्तो किन्ने हो र? यस्तो किन्ने हो र?
मेरो बेबी प्लानिङ भइसक्यो।
हामी जान लागेको चाहिँ कहाँ हो?
हामी जानु लागेको चाहिँ हामी चाहिँ आज यसो रमाइलो गरौँ, फिल्म हेरौँ, नयाँ आएको तत्त लाएर जारी 2 यसो हेर्ने भनेर आइदिएको।
रमाइलो हेर्नुपर्छ नेपथ्य बज्यो त।
कस्तो देखेर
राम्रै
वाइड एङ्गल भएर हो क्या। सो अहिले चाहिँ हामी टोइलेटतिर यसो पिसाब सिसाब फेर्न आएको। अब फिल्म सुरु हुन लागिरहेछ। के भन्थ्यो यो चेक गरेन?
के गर्यो के यो के पनि भनेन।
के भन्थ्यो? भनेन है। सो कहिलेकाहीँ फेरि फिल्महरू सुट गर्छ भनेर प्राइभेट त्यो लाग्न सक्छ भनेर चाहिँ दिँदैन क्या यहाँ ल्याउन। सो हामीलाई चाहिँ केही पनि गरेन। So all good. अब चाहिँ हामी जारी 2 हेर्छौँ आज।
कतिको एक्साइटेड छ त फिल्म हेर्नलाई?
एकदमै एक्साइटेड छु।
यस्तो हो कि केटीहरू एकदमै
कतिको एक्साइटेड छ?
यो
ए कतिको
उसले के भन्छ, एकदमै एक्साइटेड छु गरे के।
कतिको एक्साइटेड छ त?
एक्साइटेड छु हामी, यस्तो एक्साइटेड। यता यता नतोलाम न त्यस्तरी।
कतिको एक्साइटेड छ? अहिलेसम्म हेर्न आएको थिइस् साथीहरूलाई? तेरो फर्स्ट हो।
जारी 1 हेरिसक्यो के, अब जारी 2 हो।
यता एकजना। कतिको एक्साइटेड हुनुहुन्छ त?
सधैँ त हेरिराख्ने त्यो के एक्साइटेड हुनु।
ए तेरो के हो त हरिफ तर्केछ हौ बा।
स्किन केयरको कमाल।
नसक्नु छ के अरे, के गर्नु गाह्रो छ।
खै पैसा ल्याउनु।
अब भित्र त खिच्न पाइन्न। अब हेरिसकेपछि कस्तो छ के कस्तो छ भनेर हामी भन्नेछौँ। Drone view, drone view हेरेर अब हामी यता हेर न फोको। ए अब पालो पनि कतिखेर आउने हो? 8:15मा सुरु भएको थियो, कति बजे कुन्नि अहिले? अब सुरु होला नि एकछिनमा। लास्ट भिड छ, लास्टै भिड छ,
पछाडि साथीहरू बोलेको केही पनि छैन, मान्छे मात्रै हेर्नु त मिचिन्छ के।
भिडो छ। ए म बोलेको त यहाँ। अब कतिखेर आउने हो पालो? लास्टै भिड छ, कतिखेर सुरु हुन्छ अब? त्यस्तै हो अब, हेर्ने घर जाने सुत्ने। राति राति फिल्म हेर्न आएपछि यस्तै हो, जोसै जोसमा फिल्म हेर्ने। कति 8जना, यता एकजना, म दुईजना, यता तिनजना, थुप्रै छौँ।
मान्छेले जेमा पनि टाढै देख्छ कि
सेतो देखेछ अलिक।
बत्ती बाल्ने हो र।
होइन, नबाल नबाल, देख्छ के अनुहारमा बाल्न ल।
भर्खर त टेलर सकियो।
पिक्चर अभी बाँकी है।
भिडै भिड, लास्टै भिड छ।
के गरेछ त्यहाँ? के गर्छ, ज्ञान गर्नुपर्छ त्यहाँ।
ए उताबाट पनि आएको त्यो लास्ट भिड छ यार।
ए
अब भिडियो कुरा, अब फिल्मको कुरा गर्नुपर्दा चाहिँ राम्रै थियो फिल्म, राम्रै लाग्यो। के भन्ने अब त्यस्तो रिभ्यू दिनु त आउन्न, त्यही पनि जे होस् कला संस्कृतिसँग रिलेटेड छ, रमाइलो छ, लिम्बू संस्कृतिसँग रिलेटेड छ, त्यही हो, रमाइलो राम्रो, एकदम राम्रो। अब यता यता के भन्छन्, यिनलाई कस्तो लाग्यो, यिनीहरूलाई अब यिनीहरूको उसोलाई कस्तो लाग्यो?
दामी, तर जारी 1 जतिको राम्रो लागेन।
बब्बाल।
त्यो उसले चाहिँ हँसाएको थियो है होइन, के त्यसको नामै बिर्स्यो।
त्यो आँखा उस मेरो बुढीलाई त्यो के आँखा चिम्से के भनिरहेको थिएँ, त्यसले हँसाएको।
के गरे त्यसको नाम?
त्यो आँखा चाहिँ कसरी बनायो भन्ने कुरा हो क्या, हो किन भन त, आँखा चाहिँ कसरी बनायो क्या?
भैँसी बेचेर, ए भैँसी गरे त्यो उसकै गोरु गोरु
भैँसी बेचेर आँखा बनाएन हो।
गोरु बेचेर।
कस्तो लाग्यो भएन?
ठिक छ, राम्रै छ, त्यस्तो नराम्रो भन्न मिल्दैन फिल्मलाई।
संस्कृतिसँग रिलेटेड छ होइन, लिम्बू संस्कृतिसँग, त्यही आफ्नो उस हुन्छ।
त्यही हो, अब आफ्नो कल्चरहरू देखाउने हो। जस पहिलाको त्यो माओवादीको पालाको चाहिँ हल्का झल्काइदिएछ भनौँ न, त्यो कुराहरू सबले बिर्सिसकेका थिए, त्यो फिल्मबाट ताजा भयो भनौँ न।
पहिला नत्र यस्तै थियो, पहिला पहिला यस्तै थियो, नत्र माओवादी
ए ल, म के गरेँ, पाल्पा दरबार हान्ने बेला म त्यहीँ थिएँ क्या, माओवादीले हान्ने बेला।
यस्तै अब हो र,
ल यहीँ त थिएँ नि म युकेजीमा पढ्थेँ त्यति बेला।
यस्तो कतिखेर आउँछ के हुन्छ त्यस्तो अत्तो पत्तो नै हुन्थेन होला त नत्र अन्त।
त्यो पाल्पा दरबार जलाएको बेलामा
जलाएको बेला डुङ डुम माथि पिरबेटर स्कुलमा पढ्ने, त्यहाँ बसेको।
यस्तै भिड छ त। जाडो छ डेन्जर।
छैन ओए
ओए हरिद्वार भाइ बाहिर निस्क्यो।
दामी। मलाई त न्यानो भएको छ।
कति जाडो हो, बुटोलमा नि जाडो पऱ्यो।
जाडो भएको छैन तपाईँलाई? जाडो भएको छैन?
बवाल भए बवाल,
कहाँ जाडो हुने, भर्खरको यङ मान्छेलाई।
जाडो भयो जाडो। यहाँ बाबु जाडो भयो है,
भित्र त मस्त थियो यार।
जाडो भएको अवस्था। फिल्म कस्तो लाग्यो?
दामी थियो।
ए दामी छ फिल्म। ऊ त्यो दाइ त ए
कुमार पुन भ्लग।
भ्लग। अब चाहिँ भ्लग चाहिँ भेना आफूलाई सुम्पिदिनुपर्छ, मैले हस्तान्तरण गरिदिन्छु म। अब यता जानुपर्छ, भेना यता हुन्छ, म भेनालाई दिन्छु सर्ट लाएर भेनाको भ्लग बनाउला। ल अब भ्लग चाहिँ ओनरलाई अब पास गर्नुपर्छ मैले। अब आफ्नै होइन, यस्तै हो भेना।
हो।
अब कस्तो
सो अब हामी चाहिँ भ्लग यहीँ इन्ड गर्छौँ। सो अब यस्तै हो, अब ठिकै लाग्यो फिल्म, not bad. अब यो भिडियो चाहिँ अब कहिले आउँछ त्यो चाहिँ थाहा छैन। सो अलि बिजी बिजी नै छु।
थाहा।
अनि भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। भिडियोलाई आज यहीँ टुङ्गाम, अब बिहान सालाले टुङ्गाउँछन् आज भिडियो। ल टुङ्गाउनुहोस् होला।
अब के भन्ने भेना, अब सधैँ बनायो, अब हावा, आजको भ्लग चाहिँ हावा जे पायो त्यही, अब जे पायो त्यही हालिदिने हो।
ए मनपर्छ भने हावा जे पाइ त्यही,
यसो रहर हुन्छ नि त अनि भेना, अब आफू रहर हुन्छ।
मतलब छैन हामीलाई कसैको, रहर हो नि, हो नि, आफ्नो इन्टरटेनमेन्टको लागि हो।
मलाई नि यसो रहर लाग्यो आज, यसो भेनाको भ्लग मैले हातमा दिएँ,
स्मोकिङ गरेकोलाई।
ठिक छ, केही भएन।
केही छैन। ल अब यस्तै हो भ्लग। अब जारी टु पनि हेरियो, राम्रै थियो। ल अब चाहिँ घर चल्दिनु लाग्यो, भ्लग चाहिँ यही एन्ड हुन्छ।
अब अर्को
उहाँले मात्र गाडी हेरेर हान्दै हान्दै बिचमा हान्दै नि उहाँले।
होइन, बाइक चलाउने मान्छेले रक्सी खानु भएको छ सायद।
Oh my God.
नगर्नु, झन् देखाएर हिँड्नु।
खुलाइदिएछ क्या, खुलाइदिएछ क्या त्यो। यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ है।
रक्सी खाएर रहेछ उसले, रक्सी खाएर रहेछ उसले।
दुइटै माटे जस्तो छैन।
दुइटा होइन, कारवालाले खाएको छैन, बुझ्यौ? कारवालाले खाएको छैन, रक्सी खाएको भनेको बाइकवालाले रक्सी खाएको छ।
त्यही भएर मिलाउँ भने।
सो गल्ती त्यही भएर त्यहाँ मिल्न खोजेको हो। तर सकेसम्म मिलाउँ, किन मर्का पार्ने हो र, किन जेल हाल्ने हो र, बिचराको जिन्दगी छ भन्ने कुरो हो मेरो चाहिँ।
हामी चाहिँ फिल्म हेरेर फर्किँदै थियौँ अनि त्यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ कार र बाइकको।
खिच्यौ कि नै तिमीले? हो, त्यो त्यही नै हो। अब कसैलाई मर्का नपरोस् भन्ने चाहिँ मेरो सिद्धान्त हो। सकेसम्म पुलिस नबोलाइकन सल्लाह सुल्ली गरेर आफू आफू मिलेर होइन, आफू आफू मिलेर उ गऱ्यो भने चाहिँ राम्रो हो। अब खाएको रहेछ, अब कहिलेकाहीँ अब हुन्छ साथीभाइ भेटघाट हुन्छ, रक्सी खाइन्छ, no that's not a big deal. सकेसम्म चाहिँ मिलौँ भन्छु मैले त। अब के भन्नु, हामी बोलेर हुने केही पनि होइन होइन, तर उनीहरू उनीहरू मिल्ने कुरा हो। ल त्यही नै हो। अब घर जाँदै हो हामी, अब लगभग 2 मिनटमा घर पुग्छौँ अनि सुत्छौँ आज। अब यो भिडियो यहीँ इन्ड गरौँ।
Bye bye guys, see you next video.
Bye bye, see you in next video. Thanks for watching.